कारण पवन र सुम्निमाको घरबार बिग्रियो। शर्मिलाको कारण पवनले जेल हालेको हो नि त शर्मिला दिदीलाई। त्यतिखेर मैले अदालतमा गएर शर्मिला दिदीको पक्षमा बयान पनि धम्काउँथ्यो होइन, समस्या शर्मिला वाइबा भनेर पवन खतिवडा आफैले नै लिएर आएको हो। को अनुहारमा चोटहरू शर्मिला वाइबाको कारण लागेको भनेर केस हालेर मेरो केसमा चाहिँ जति गालीहरू आएपछि मिडियामा दिदीलाई देखिसकेपछि ए शर्मिलाको कारणले, त्यसपछि बरु ए जड्या यस्तो केही पनि फरक पर्दैन त्यो कुराहरू भन्दा होइन, राईको छोरी हो जाँडको ट्याग लाग्यो। हेलो नमस्ते, सेवा दाक्चो, स्वागत छ सबैजनालाई सुम्निमा खालिङको युट्युब च्यानलमा। अनि मैले चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु। योभन्दा अगाडिको त दुईवटा भिडियो हेरिसक्नुभयो होला तपाईँहरूले पवनसँगको। अनि मैले पवनसँग तपाईँहरूलाई भनेकै थिएँ, मैले वाद विवाद गर्न गाली खानलाई भिडियो बनाएको थिएन होइन। अनि त्यसमा वाद विवाद धेरै भयो त्यो फोनकोमा, तर नेगेटिभ कमेन्टहरू त्यस्तो त धेरै त आएन, र पनि अब उताको सपोर्ट गर्ने यताको आफ्नो आफ्नो धारणा राख्ने भइहाल्छ पब्लिकमा राखिसकेपछि भिडियो। अनि अर्को भिडियो चाहिँ मैले क्लियर गर्नलाई भिडियो राखेको थिएँ होइन। अब हाम्रो मिल्ने कुरा त सरी, सुम्निमाले सरी भन्नु तत्कालै पवनलाई माफ दिइहाल्छ पवनले भन्ने कमेन्टहरू धेरै आएको थियो। अनि सरी भनेर मिल्ने कुरा होइन, हाम्रो मिल्ने थियो भने योभन्दा 1.5 वर्ष अगाडि नै मिलिसक्थ्यो। अब चाहिँ हाम्रो मिल्ने बुढाबुढीको सम्बन्ध चाहिँ कुनै पनि हालतमा मिल्ने छैन, तर पनि हामी एउटा राम्रो साथी, दुईजना सँगै पहिला एउटै क्षेत्रमा काम गरेको मान्छे होइन, एउटा भिडियोमा सँगै काम गरेको मान्छे, त्यो हिसाबले एउटा मानवताको हिसाबले हामी जहिले पनि एकअर्कामा पोजिटिभ सोच्छौँ भनेर त्यही भिडियोको फोन मार्फत पनि तपाईँहरूलाई थाहा थियो, भनेको थियो होइन मैले। तर पनि गालीको त वर्ष त आइहाल्छ कि होइन। अब गाली गर्नेलाई मान्छेहरूलाई कहिले कहाँबाट गाली गरौँ, यसलाई कहाँबाट यसको कमजोरी पाउँ र मुखभरि भनौँ भन्ने त भइरहेकै हुन्छ होइन। अनि मलाई यो बुढा कुट्ने बुढा छोड्ने यस्तो यस्तो ट्याग त भन्यो भन्यो होइन, अरूको कुरा सुनेर बुढा कुट्यो भनेर त्यो भन्यो, अर्को भन्छ रक्सी खाएर लडे हिँड्ने रोडमा के के भनेर रक्सीको लागि जडिया जडियाइमे के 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 भनेर कमेन्ट त आएकै हुन्छ, गाली त त्यो टिकटकमा होस् युट्युबमा होस् जहाँसुकै आएकै हुन्छ होइन। तर धेरै विभिन्न मान्छेहरूसँग जोड्दैन है, मैले सबैभन्दा धेरै गाली खाएको भनेको मैले यो विषयमा चाहिँ भिडियो बनाएको पनि थिएन, बनाउनु चाहन्थिनँ पनि मैले। यो भिडियो म उसको बारेमा बोलेर मलाई बोल्न पनि थिएन होइन, शर्मिला दिदीको विषयमा मलाई भन्न बोल्न पनि थिएन होइन। तर पनि धेरैजनाको गाली आएको आएकै गर्दा चाहिँ मैले आज यो भिडियो बनाएको हो। बाध्यताले मजाले सुनिदिनु होला, फेरि आधी काटेर मात्रै हालेर फेरि टाइटलहरू जे पाए त्यो राखेर चाहिँ विवादित नबनाइदिनु होला। मैले चाहिँ यो सुरुदेखि अब गइसकेको कुरा कति छ नि बिचमा त होइन, तर गइसकेको कुरा फेरि किन गरिराख्ने त, फेरि विवादित फेरि पनि गाली आउँछ भन्दा अब भन्ने हुन्छ होइन। तर पनि एकचोटि चाहिँ म क्लियर गर्छु भन्ने मन लाग्यो क्या, मलाई क्लियर गर्नु मन लाग्यो। भएको चाहिँ के थियो भने शर्मिलाको कारण पवन र सुम्निमाको घरबार बिग्रियो, शर्मिलाको कारण होइन, शर्मिलाको कुरा सुनेर सुम्निमाले घर बिगार्यो पवन र उसको, अनि त्यही शर्मिलाको कारण बिग्रेको हो हाम्रो घर भन्ने छ मान्छेहरूलाई पुरै नै होइन। अनि अब शर्मिला दिदीको कारण पवन र सुम्निमाको घर बिग्रेको मात्रै आउँछ नि त कमेन्ट जहिले पनि होइन, अनि शर्मिला वाइबाको पछि लाग्नुले भनेर। अनि मैले त्यो चाहिँ क्लियर गर्न आएँ आज चाहिँ होइन, शर्मिला दिदीको कारणले हो कि हाम्रो बिचमा के भएको हो कि, त्यो त आधी उधी त अब सबै मिडियामा आइसकेको कारणले गर्दा तपाईँहरूलाई थाहा पनि छ होइन। अनि मलाई चाहिँ मैले गर्दा शर्मिला दिदीले गर्दा म को कुरा सुनेर पवनसँग घर बिगारेको पटक्कै 100मा 100% होइन, यो चाहिँ क्लियर हो होइन। नत्र भने मैले पवनले जेल हालेको हो नि त शर्मिला दिदीलाई, त्यतिखेर मैले अदालतमा गएर शर्मिला दिदीको पक्षमा बयान पनि दिन्थिनँ के। कसरी होइन भन्दाखेरि पहिलो कुरा हामीले त्यहाँ उसमा के भन्छ तिनकुनेमा प्रहरी चौकीमा म पवनले मलाई घरेलु हिंसा, पवनले मलाई विपद अब व्यवस्था गरेन, पवनले मलाई यत्तिकै छोडिदियो, मेरो सामानहरू केही फिर्ता दिएन यसरी भनेर मैले यस्तो गरेँ मेरो श्रीमानले भनेर मैले रिपोर्ट दिँदाखेरि पवन खतिवडा आफै शर्मिला वाइबा लिएर आएको हो होइन।
शर्मिला दिदीलाई त्यतिखेरै मैले त्यो पुलिस चौकीमा शर्मिला वाइबा दिदी चिनेको। अनि त्यसपछि शर्मिला दिदीलाई मैले बुढी पीडित हो शर्मिला, म बुढीले मलाई यस्तो यस्तो के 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 गरेको के के भनेर कहानी सुनाएको थिएछ। शर्मिला दिदीकोमा गएर बस्दैछ पनि। अनि मैले पछि सबै थाहा पाएँ नि त होइन त्यहीँनिर। अनि त्यहीँ मार्फत अरू नाम किन लिनु, अरू केटी चिनेर त्यस्तो यस्तो काण्ड भएको। तर शर्मिला दिदीलाई मैले पर्सनल आफै चिनेको पनि थिएन त्यति बेलासम्म होइन, दिदीले पनि मलाई चिन्नु भएको थिएन रहेछ। अनि त्यसपछि पवनले नै एउटा खतरा मान्छे मसँग छ, खतरा मान्छे, तैँले के पो गर्न सक्छस् के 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 भनेर मलाई धम्काउँथ्यो होइन। समाजसेवी शर्मिला वाइबा भनेर पवन खतिवडा आफैले नै लिएर आएको हो मलाई त्यहाँनिर। अनि त्यसपछि दिदीले मलाई भन्यो, पवनले मलाई पीडित हो शर्मिला, म त यस्तो यस्तो बुढी पीडित भनेर भनिरहन्छ। यसो मैले विचार सिचार गर्दाखेरि पीडित तिमी देखेँ मैले, अब पवनले यस्तो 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 देखेको छु पवनको मैले बारेमा निकै अब नजिकबाट चिन्दाखेरि तिमीहरूले नै मिलेर बस मिलेर बस भन्ने थियो। शर्मिला दिदीले भन्नु चाहिँ भनेको थियो होइन, मिलेर बस मिलेर बसै थियो उसले। मलाई लाग्छ हाम्रो केसमा शर्मिला दिदीले नराम्रो रोल खेलेको होइन होइन, तर मान्छेमा छाप त्यो पर्यो, त्यसको लागि मैले क्लियर गर्न खोजेको, मिलेर बस भनेको थियो। अनि अब पवन मिल्ने उसमै थिएन, म पनि अब मलाई उ गरिदियोस्, म मिल्दिनँ दिदी, अब यस्तो सबै भइसकेपछि भनेर भने। अनि त्यसपछि शर्मिला दिदीले प्रमाणहरू चाहिँ मलाई दिएको हो होइन, यस्तो यस्तो भनेर पछि चाहिँ मैले थाहा पाइसकेपछि। तर शर्मिला दिदीले ए यति पैसा देऊ सुम्निमा, म तिम्रो पक्षमा बोल्छु भनेर मरिगएँ, भगवान् कसम कहाँ पनि भनेन मलाई कहिले पनि। पवनहरूले कुनै 25 लाखमा ब्ल्याकमेल 25 लाखमा ब्ल्याकमेल गरेको पवनले भनेर उसले मिडियामा आएर भनेको हो है। त्यो के हो कसो हो मलाई सत्य केही थाहा छैन त्यो विषयमा, तर चिन्नु चाहिँ मैले शर्मिला दिदीले चाहिँ पवन मार्फतै चिनेको हो। अनि त्यसपछि अरूको कुरा सुनेर मैले किन चाहिँ घरबार चाहिँ बिगार्छु होला त? शर्मिला दिदीको कुरा सुनेर मैले घरबार बिगार्छु? बिगार्दैन नि त। म पनि एउटा त बुझ्ने भइसकेको, एउटा आफैले बिहा गरेको मान्छे, सबै एकजना मान्छेले भन्दैमा घर बिगारेको होइन के। त्यस्तो तपाईँहरूले यो ट्याग यति धेरै मलाई लगाइदियो कि, यति धेरै लगाइदियो कि शर्मिलाको कारण घरबार बिग्रेको, शर्मिलाको पछि लाग्नुले त पनि खत्तम केटी होस्। ल अब शर्मिला दिदीको अगाडिको कुराहरू, अगाडिको पछाडि उसले कस्तो मान्छेहरूसँग के के व्यवहार गर्थ्यो कस्तो मलाई केही पनि थाहा थिएन। तर मेरो सधैँ मान्छे एउटै नराम्रो हुँदैन नि त। मेरो केसमा त दिदीले त मसँग त नराम्रो गर्नु भएन नि त, अनि मैले पाप पनि त बोल्नु भएन नि त। मैले शर्मिला दिदीले चाहिँ हो मलाई यस्तो गर्यो, हामीलाई यस्तो गर्यो, यस्तो गर्यो भनेर मैले त्यो पाप त पक्कै बोल्नु मिल्दैन, पछि त पाप त कराउँछ। त्यही भएर अब त्यतिखेर पवनलाई को अनुहारमा चोटहरू शर्मिला वाइबाको कारण लागेको भनेर केस हालेर उसलाई शर्मिला दिदीलाई त्यहाँनिर कस्टडीमा राख्दाखेरि मैले अदालतमा गएर बयान दिएको हो। किन म निस्वार्थ मान्छे हो, निस्वार्थ भएन म कसैलाई अत्याचार भएको अन्याय भएको देख्नु सक्दिनँ, किनभने त्यो थिएन मेरो केसमा चाहिँ। जति गालीहरू आएपछि मिडियामा दिदीलाई देखिसकेपछि ए शर्मिलाको कारणले, त्यसपछि मैले दिदीको बारेमा राम्रोसँग थाहा पाएको हो होइन, अहिले दिदीलाई मजाले चिनेको त्यसपछि हो। तर त्योभन्दा अगाडि मैले चिनेको पनि थिएन, केही दिदीको बारेमा थाहा पनि थिएन। तर दिदीले भगवान् छ होइन, साँच्चै अहिलेसम्म मलाई पवनसँग छुट्टी, पवन यस्तो मलाई यति पैसा दे, के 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 भन्नु भएन कहिले पनि जीवनमा है। अनि त्यो भएकोले गर्दा मैले अस्ति शर्मिला दिदीको त्यो अर्को मान्छेको मान्छेसँग झगडा परेर हस्पिटलमा बस्दा पनि दिदीले त मलाई त धेरै सहयोग त गर्नुभएको थियो नि त। अब उहाँले अरू कुराहरूमा जेमा अब गल्ती गरे होला, राम्रो गरे होला, नराम्रो गरे होला, त्यो हिसाबले मात्रै दर्शकले त त्यो हिसाबले हेर्नु भएको छ होइन। तर मेरो केसमा त मलाई थाहा छ नि त, मलाई दिदीले राम्रो गरे कि गरेन, के गर्यो कि होइन। मान्छे सधैँ सधैँ मान्छे नराम्रो नराम्रो मात्रै हुँदैन, सबैसँग नराम्रो मात्रै हुँदैन होइन। अनि दिदी बिमार भएर हस्पिटलमा बस्दा पनि दिदीले मलाई, मैले फोन गरेको थिएँ दिदीलाई, अनि भेट्न आइज भनेको थियो। म त्यतिखेर भेट्न जानु धरी सकिनँ कि, किनकि मलाई सामाजिक त्यहाँनिर एकदमै पत्रकारहरू थियो होइन, गोटाकन्ती, अनि एउटालाई नै एउटाले हालिदिन्छ। अनि मलाई त्यतिखेर डिप्रेसनले यस्तो गाह्रो थियो कि म त्यतिखेर कुनै गाली आयो के आयो भने पनि फेस गर्नै नसक्ने, आफूलाई पीडा हुने ऊ थियो त्यतिखेर होइन, त्यस्तो सिचुएसन थियो। अनि दिदीले चाहिँ भेट्न आउँछ भन्ने आश गर्नुभयो होला बिचरा धेरै आँच गर्नुभयो। त्यसपछि यता दिदीसँग अब त्यसरी कुरा भेटघाट भएको छैन, तर मैले डरले पनि गइनँ कि गाली यति धेरै आउँछ कि यति धेरै आउँछ कि यति धेरै आउँछ कि अहिले पनि मेरो युट्युबमा हेऱ्यो, टिकटकमा हेऱ्यो, जहाँ जहाँ शर्मिला वाइबा, शर्मिला वाइबाको कारण, शर्मिला वाइबाले गर्दा, शर्मिला वाइबाको पछि लागेर जोड्यानी यो त्यो कतिसम्म भन्नु सकेको। त्यही भएर यो क्लियर गर्नलाई चाहिँ मैले यो भिडियो बनाएको। अन्तिम बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नु हुँदैन होइन। अनि गाली गरेर मलाई पनि त्यस्तो केही फरक त पर्दैन, तर पनि फरक पर्दैन भन्दा भन्दा पनि चित्त दुख्छ नभएको कुरामा चाहिँ। खाएको विष पो लाग्छ त, नखाएको त लाग्दैन नि त। त्यो भएकोले त्यो नगरेको कुरा चाहिँ यसले यसको कुरा सुनेर आफ्नो घरबाट, हाम्रो घर अलरेडी बिग्रिसकेको थियो के, घरबार बिग्रिसकेको थियो, बाहिर मिडियामा मात्रै आएको थिएन। हाम्रो बिचमा नाना थरी मैले कति दुःख भोगेँ, कति पीडा भोगेँ, कति के के भयो भने त मलाई थाहा छ होइन। अनि अलरेडी बिग्रिसकेको घरमा कसैले बिगार्नु पर्ने आवश्यकता पनि छैन, बिगार्ने कुरा पनि रहेन। कसैको कारणले कसैलाई बिग्रेको भन्ने कुरा हुँदैन, आफ्नो हातमा हुन्छ बिग्रिनु नबिग्रिनु कुरा है। अनि पछिल्लो समयपछि म फेरि ढल्दाखेरि त्यो स्थिति आउँदाखेरि त्यो बिचमा त दिदीसँग कन्ट्याक्टै थिएन। फेरि दिदीलाई मान्छेहरूले, त्यहाँको मान्छेहरूले, स्थानीय मान्छेहरूले बोलाएको रे होइन, मलाई त केही पनि थाहा छैन। अनि त्यतिखेर पनि फेरि शर्मिलाको खेल हो यो चाहिँ, कहिले शर्मिलाको पछि नलाग्ने भयो यो शर्मिला भने मलाई यति नराम्रो नराम्रो गाली आउँछ है। अनि म अचम्म पर्छु कि नभएको कुरामा चाहिँ साह्रै बुढो मैले गल्ती गरेको कुरामा हो, कति कुरामा मैले रिस गरेँ, कति कुरामा मैले अलिकति होइन छोरी मान्छेले अलिक सहनु पर्थ्यो, सहनशीलता जनाउनु पर्थ्यो, त्योहरू मेरोमा कमी कमजोरी भयो। त्यो कुराहरू हजुरहरूले भन्दा म स्वीकार्छु क्या। अलिकति अब श्रीमानसँग घर जोगाउनुमा अलिक केटी मान्छेको पनि हात हुन्छ, अलिकति आज सहनशीलता हुनुपर्छ धेरै कुरा भने त्यो कुरामा मेरो पनि कमी कमजोरीहरू थियो। तर योसँग मिलेर घर बिगारेको, शर्मिलासँग मिलेर घर बिगारेको चाहिँ यो चाहिँ पटक्कै होइन, 100मा 100% होइन है। त्यो चाहिँ तपाईँहरूले बुझिदिनु होला। अनि कमेन्टहरू गर्दा पनि एकदमै सोचिदिनु होला। विवादमा तान्नु भिडियो तानेर हाल्दा पनि टाइटलहरू एकदमै हेरिदिएर विचार गरिदिएर मात्रै राखिदिनु होला, त्यही भन्न चाहन्छु होइन। अनि यो चाहिँ क्लियर गर्न थियो मलाई एकदमै। मलाई माया गर्नेहरू कतिजना हुनुहुन्छ होइन, हेट गर्ने त अलिक कमै छ, 10-12 जना छ होइन। त्यो पनि पवनलाई मन पराउने, एकदमै पवनलाई मन पराउने। अब जातको कुरा किन गरौँ होइन, गाली आउँदा पनि यसरी कास्टहरू हेर्दाखेरि थाहा पाइहाल्छ, जातको कुराहरू ल्याउनु हुँदैन बिचमा होइन। मान्छे सबै एउटै हो, तर खोल्दाखेरि अब पवनका एकदमै नजिकको मान्छेहरूकोबाट गाली आएको हुन्छ आउँदा पनि, तर पनि केही छैन, उनीहरूले पनि भन्न पाउँछ, उनीहरूको पनि अधिकारको कुरा हो होइन। तर कति सीमित हुन्छ गाली गर्ने र भन्नेमा सम्झाउनेमा पनि होइन। मान्छे सधैँ गलत मात्रै हुँदैन, मान्छेले एकचोटि परेपछि मान्छेको बुद्धि पनि आउँछ, चेतना पनि हुन्छ, मान्छेले जे घटना हुन्छ नि त्योबाट हरेक कुरा सिकिन्छ होइन। जहाँ चाहिँ बाटो सबै बन्द हुन्छ त्यहाँबाट अर्को नयाँ बाटो पनि सुरुवात हुन्छ होइन, त्यसरी सोच्नुपर्छ। अनि म त यत्तिकै सकारात्मक, यति पोजिटिभ, यति राम्रो भइसकेको छु त्यहाँनिर। अनि पवनलाई अहिले माफी माग्ने, सरी माग्ने, लाज पचेको पवनले अब तिमीलाई स्वीकार्छ, अहिले आएर सरी भन्ने, पहिला चाहिँ शर्मिलाको कुरा सुनेर ऊ पिट्ने, अहिले चाहिँ आएर पवनलाई माफी माग्नु लाज लाग्दैन भनेको छ। हे भगवान्, त्यो सबै भिडियो त हेर्नुहोस्, मैले माफ मागेको छु पवनलाई, माफ मागेको होइन नि त। मैले भनेको हो, हामी हिजोमा पवनको पनि गल्ती थियो, हिजो विवादमा जे भयो होइन, बितेको दिनहरूमा मेरो पनि गल्ती थियो। तर अहिले मान्छे दर्शकहरूले चाहिँ तिमीले सरी भनिदेऊ, पवनले पनि सरी भन, एकअर्कामा मिल राम्रो भनेर उहाँहरूले हामीलाई राम्रो सोचेर राम्रो गरोस् भनेर उहाँहरूको त्यो कुरालाई चाहिँ मैले त्यो कमेन्टलाई चाहिँ लिएको हो क्या अगाडि। मैले अब सरी भनेर मिल्ने अब त्यस्तो भन्ने न त ठाउँै छैन नि। मैले त्यो मिल्नलाई पवनलाई भनेर भिडियो बनाएको पनि होइन, त्यो एउटा प्रमाणको लागि कागज गरेको, मेरो केही छैन। र पवनलाई मैले अब पवन जस्तो जिम्मेवार मान्छेले त्यस्तो नगर्ला भनेर अहिलेसम्म पनि पठाइ त दिएको छैन कागज होइन, तर पनि पठाइदिन्छ 4-5 दिन भनेको छ नि त उसले। अनि त्यो विषयमा मैले भिडियो बनाएको त्यो प्रमाणको लागि। त्यसपछि त्यो गालीहरू आउन थाल्यो, त्यसपछि मिल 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 भने मिल्ने सम्भव छ त पाउनु मेरो भनेर राखेको हो टाइटल होइन, राख्ने छैन नि त मिल्ने सामान त। अनि अब यो चाहिँ शर्मिलाको कारण हाम्रो घर बिग्रेको हो कि होइन रहेछ भनेर तपाईँहरूलाई यो क्लियर बनाएको मैले। कसैकोले गर्दा कसैको घर बिग्रेकै हुँदैन के, त्यो बिग्रिनु छ भने आफै बिग्रिन्छ, हाम्रो भाग्यमै थिएन के, भाग्यमै थिएन कि दोष किन अरूलाई दिने, त्यहाँ शर्मिला दिदी होस् या अरू जोसुकै होस् किन दिने। शर्मिला दिदी दुनियाँको अगाडि नराम्रो होला कि मेरो अगाडि पनि नराम्रै हुन्छ भन्ने त छैन नि त होइन। त्यो भएकोले गर्दा राम्रो गरेको मान्छेहरूलाई नराम्रो भन्नु पनि हुँदैन। मलाई म नराम्रो गरेको छैन त मैले किन बनाएर भन्ने त नराम्रो गरेको भनेर, गरेकै छैन त गरेको छैन भन्छु मैले। मलाई त्यस्तो ब्ल्याकमेलिङ स्याकमेलिङ केही गरेन। अब त्यो पवनहरूले गर्यो भने त्यो हो कि होइन त्यो थाहा छैन। त्यही विषयमा मलाई प्लिज जोडेर यसले गर्दा घर बिग्रेको यस्तो यस्तो नभनिदिनु होला, त्यो पटक्कै नभनिदिनु। बरु ए जाँडे यस्तो केही पनि फरक पर्दैन त्यो कुराहरू भन्दा होइन। राईको छोरी हो, जाँडको ट्याग लाग्दा केही फरक पर्दैन, जाँड रक्सीको ट्याग लाग्दा केही फरक पर्दैन, तर कसैलाई हाम्रो सम्बन्धमा अरू मान्छेलाई जोडिन चाहिँ राम्रो होइन। त्यो भएर होइन तपाईँहरूलाई त्यही रिक्वेस्ट गरेँ मैले। त्योभन्दा आजको भिडियो चाहिँ त्यही विषयमा थियो, यही विषयमा थियो। तपाईँहरूले एकचोटि मजाले फुल भिडियो हेरेर बुझिदिनु होला, त्यसपछि सोचिदिनु होला होइन। म दिदीसँग लेनदेन केही पनि छैन मेरो होइन, दिदीलाई म नराम्रो भन्न पनि छैन। दिदीको आफ्नो मसँग त्यतिखेर जोडिएको हो, छोटो समय जोडिएको हो, त्यो पनि मेरो पहिलाको श्रीमानकै कारणले जोडिएको, अनि मलाई नराम्रो गरेन, बास त्यति हो। त्यो कुरा मैले भन्न पाउँछु। तर त्यो विषयमा मैले बारम्बार गाली खाइरहेको हिसाबले मैले यो भिडियो बनाएको है त सबैजनालाई।